हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु भन्दै अनि आज चाहिँ शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। हामी चाहिँ शिव मन्दिर जाँदैछौँ। अनि आज चाहिँ शिवरात्रि, सो हामी चाहिँ शिवरात्रिको मन्दिर जाँदैछौँ। शिव मन्दिर तपाईँहरूलाई पनि देखाउने छु। एकदम ठुलो मेला लागेको छ, ठुलो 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 मेला लागेको छ। अनि हामी चाहिँ जाँदैछौँ। गाडी धेरै लोती भएर एकदम पछि आयौँ। देख्न सक्नुहुनेछ यति भिड छ है। शिव मन्दिर म तपाईँहरूलाई सबै देखाउने छु। भगवान्को दर्शन गर्नुहोला भिडियो मार्फत नै। बर्मामा शिव सङ्खाइ धाम हुन्छ, त्यस्तै यहाँ पनि शिव मन्दिर ठुलो हुनुहुन्छ त्यस्तै। अनि हामी चाहिँ बल्ल आइपुग्दैछौँ। लाखबत्ती छ, बिहानै व्रतबन्धहरू सबै थियो क्यारे, हामी चाहिँ आउन पाएनौँ, देरी भयो। सो बल्ल आइपुग्दैछौँ।
यो जुत्तो खोलिरहेको।
कता जानुभयो होला सबैजना, यताबाटै नै छ। गर्मी लास्टै गर्मी छ हौ धेरै। आज शिवरात्रिको दिन हजुरहरू पनि मन्दिरतर्फ कता कता दर्शन गर्न जानुभयो होला। यहाँ थाइल्यान्डको शिव मन्दिर पनि सबैले दर्शन गर्नुहोला भिडियो मार्फत नै भन्न चाहन्छु। मेला सानो मेला लागेको छैन। भजन हरे कीर्तन हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ यसरी नाचगान पनि चलिरहेको छ, यसरी नाचगान चलिरहेको छ। बिहान चाहिँ यहाँ सबै पूजा कार्यक्रम व्रतबन्धको सबै थियो, अहिले चाहिँ सकिएछ। अनि बेलुका राति चाहिँ लाखबत्ती छ। म चाहिँ अहिले माथि गएर देखाउँछु शिवजीको मन्दिरको जग्गा। मन्दिर त यो पनि हो क्या, माथि ठुला मूर्ति हुनुहुन्छ।
माथि के अरे भगवानका देखाउनेछु। सरी, भिडियो खिच्दा। दर्शन गर्नुहोला सबैजनाले भगवान्जीको। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैको मनोकामना पुरा होस्, महादेवले सबैको रक्षा गरून् भन्दै हजुरहरू सबैले दर्शन गर्नुहोला। यहाँ चाहिँ हाम्रो आमाहरू, मेरो छोरो त पानी तिर्खा लाग्यो भन्दै थियो, कता लिएर गए खै। शिवलिङ्गमा दुध चढाउनको लागि पनि यसरी भिड लागिरहेको छ। लास्टै गरम भयो। म चाहिँ यता अलिक शीतल हुन आएँ। ऊ पर चाहिँ अझै के बन्दै रहेछ, मन्दिर नै होला के बन्दै रहेछ त्यहाँ त। फेरि गुफा जस्तो भिर जस्तो के बन्दैछ त्यहाँ त। कस्तो छ भुइँ, तातो तातो तातो, मेरो खुट्टा पोलो। आत्ता खुट्टा पोलो भगवान्। यता चाहिँ के रहेछ भन्दै आएको, यता चाहिँ भण्डारा रहेछ। यो चाहिँ के हो भनेपछि रथ तानेको होला, अमृत निकालेको राक्षस र के हो। म यस्तो कहानी नि साह्रै जानिनँ हो। को कोले तान्नुभएको यो रथ चाहिँ? यो तान्दा यता र अमृत उता विष निक्लेको चाहिँ के हो? कहानी राम्रो नजान्दा नि यस्तो आएको छ। के राम्रो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ होमालेको अझै बलिरहेको रहेछ। राति त लाखबत्ती छ, तर हामी चाहिँ बस्दैनौँ राति त, कन एकदम दूर छ हामी आएको जग्गा चाहिँ। अनि राति बस्न अलिक टाइम मिल्दैन, सानो बच्चा बच्ची लिएर आएका छौँ। यहाँ चाहिँ के रहेछ भनेर म चाहिँ भगवान्को दर्शन नै गरेको छुइनँ। अब यहाँ भिडियो बनाएर बल्ल राम्रोसँग भगवान्को दर्शन गर्छु भनेर चाहिँ यहाँ चाहिँ यसरी पानी चढाउने जग्गा रहेछ। कताबाट छिर्नुपर्छ खै? यहाँ चाहिँ यसरी गएर मूर्ति चाहिँ। जता नि यत्रो भिड छ, यत्रो भिड छ, यति धेरै हुनुहुन्छ सबैजना। आज ठुलो शिवरात्रिको मेला आखिरी दिन, त्यही भएर फेरि टक्क आइतबारको दिन पनि परेको छ। गर्दा चाहिँ एकदम सबैजना खुसीले दर्शन गर्न पाउनुभयो। विदेशमा त अब सन्डे छुट्टी हुन्छ, छुट्टीको दिन परिदिँदा त सबैलाई खुसी भयो, सबैजना आउन पाउनुभयो भगवानको दर्शन गर्न। ल ल, म त यहाँ टेक्नै सकिनँ हौ पोलेर, कस्तो पोलेको हौ खुट्टा। लु दर्शन गर्नु होला। यताको माहौल चाहिँ यस्तो छ, म त देख्नै सकिनँ, म त भागेँ। यताको माहौल वातावरण यस्तो छ साथीहरू। सबैले दर्शन गर्नुहोला भिडियो मार्फत थाइल्यान्डका शिव मन्दिर भन्न चाहन्छु। भगवान् सबै भगवान् हुनुहुन्छ है यहाँ, सबै भगवान्ले रक्षा गरून्, सबैको कल्याण गरून् आज शिवरात्रिको दिन भन्दै। कसले टिपेको मलाई? ओ मेरो छोरोले। के हो छोरो? राजा।
यहाँ हामीलाई।
हेलो, यो आन्टी। सबै राखिदिन्छ। हेलो हेलो साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। हामी सबैजना यसरी घर फर्किँदैछौँ। भगवान्को दर्शन गरेर आज शिवरात्रिको दिन। तल बजाउने?
तल, तल, तल।
मान्छे धेरै भएर चाहिँ हामी सबै यसरी हिँडेका छौँ साथीहरू। यहाँ केटाकेटी सब सुतेका छौँ। यत्र मान्छे गाडीमा भरिएर हिँडेका छौँ। अनि आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दैछु। सबैले माया गरिदिनु होला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अर्को नयाँ भिडियो हेर्नको लागि नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरेर जुडिनु होला। कसैलाई नयाँ जोडी चाहिएको छ भने चाहिँ हुनुहुन्छ हाम्रो।
भनिदिनु होला।
अनि भन्दै आजको भिडियो यति नै, बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटिने अब।